गर्ने व्यक्तित्व, धेरै भ्रष्टाचारीलाई धेरै ठुला काण्डहरूमा निडरतापूर्वक उहाँले चाहिँ फैसलाहरू गर्नुभएको छ। त्यस्ता साहसिक व्यक्ति न्यायमूर्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई म यस स्टेजमा आफ्नो मन्तव्यको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यस ट्रस्टको अध्यक्ष महोदय, उपस्थित हुनुभएका यहाँका विशिष्ट अतिथिज्यूहरू, मलाई ज्यादै खुसी लागेको छ। कमसेकम कहिलेकाहीँ यसो बैराग लागेको बेलामा मान्छेलाई यस्ता संस्थाहरू पनि छन् जसले एउटा मुलुकको एक पक्ष केही 20, 25, 30 जनालाई यसरी सहयोग गरेर केही नहुने व्यक्तिहरूलाई उठाएको छ भनेर सुन्न पाउँदाखेरि र आजको जुन यो क्रियाकलापहरू यो ट्रस्टको सुन्दाखेरि चाहिँ मलाई साँच्चै नै एकदम भित्र हृदयदेखि नै खुसी लागेर आयो र ट्रस्टले मलाई यहाँ निम्तायो। आज म यसको आजीवन सदस्यता पनि मलाई प्रदान गरियो। म ट्रस्टप्रति आभारी छु। मलाई अत्यन्त खुसी लागेको छ। यस्ता यस्ता हृदय भएका व्यक्तिहरू हाम्रै मुलुकमा पनि हुनुहुन्छ। वास्तवमा यो एउटा प्रेरणा हो। जस्तो मभन्दा अगाडि लाभान्वित हुने एकजना बहिनी र अर्को छोरीका पिताले जो हृदयदेखि नै एउटा उद्गार चाहिँ भित्र भावना पोखेर जानुभयो, ए यो ट्रस्ट नभएको भए हामी जस्तो गरिबलाई कसले हेर्ने थियो भनेर। वास्तवमा हामीले सिक्नुपर्ने नै यही। हामीले यो सानो मुलुकमा एकले अर्कालाई सहयोग गऱ्यौँ भने यसै हिसाबबाट सहयोग गऱ्यौँ, हुनेले नहुनेलाई सहयोग गऱ्यौँ, हुनेले यसरी चाहिँ नहुनेलाई उठाइदियो भनेदेखि मुलुक त्यसै पनि बन्छ। अब यो ट्रस्टले जसलाई बनायो, जस्तो कटुवालजीले बेला बेलामा बोल्दाखेरि अन्तर्वार्तामा भन्नुभएको छ उहाँले कि म पनि त्यस्तै थिएँ, यसरी आएर कसैले मलाई बनायो, त्यही सोच राखेर म बनाउँदैछु भने उहाँले तयार गरेका जति पनि छन् नि केटाकेटीहरू, तिनले पनि भोलि अरूलाई बनाउँछ। त्यसो भएको हुनाले यो एउटा एकदम राम्रो प्रेरणाको स्रोत। यो त उहाँले वास्तवमा मान्छेले धर्म कमाउनलाई न भगवान्ले केही खानुहुन्छ प्रसाद दिएको, न केही उहाँबाट माग हुन्छ। तर वास्तवमा के हुन्छ भने मानव धर्म गर, सेवा गर, मानवकै सेवा गर भनेको न हो ईश्वरले पनि। त उहाँले त ईश्वरकै सेवा, यो जसरी चाहिँ एउटा गरिबहरू, निमुखाहरू, व्यक्तिहरूको चाहिँ सेवा गरिरहनु भएको छ, वास्तवमा उहाँले पुरै मानव समाजको सेवा गरिरहनु भएको छ। यो त ठुलो कुरो हो। म लामो चाहिँ बोल्न चाहिँ म चाहन्न। म अत्यन्त खुसी छु। आज मलाई उहाँले सदस्य पनि बनाउनु भयो। मैले आज उहाँहरूको क्रियाकलापको बारेमा निस्वार्थ रूपबाट कुनै भावना, एउटा प्रेरित भावनाले केही पाउने गरी पनि होइन। त्यो परिवार फेरि उहाँको कति सज्जन परिवार हो कि उहाँले यत्रो खर्च गर्न, आफ्नै सम्पत्ति खर्च गरेर अथवा उहाँलाई अहिले बुझेर अरूले डोनेसन जो गरेका छन्, त त्यो परिवारले कत्रो, परिवारको पनि वास्तवमा लगानी छ यसमा। परिवारको जुन प्रेरणा छ, अघि जितुजीले भन्नुभयो नि सबै, उहाँले त एकदमसँगले यथार्थ कुराहरू बताउनु भयो। हालाकि हामीले हाँस्न पायौँ एकछिन जे भए पनि, तर उहाँले यथार्थ भनेको, परिवारले कति सपोर्ट गर्दैनन्, तर उहाँको परिवार पनि साँच्चै नै धन्य परिवार रहेछ। उहाँ कटुवालजीले जे गर्न चाहनुभयो परिवारले त्यसलाई साथ दियो। त्यसकारण म परिवारलाई पनि, उहाँको परिवार, उहाँको श्रीमती, छोराछोरीलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु कि पिताजीको यस्तो एउटा भावनामा छोराछोरीले जो साथ दियो। र हामी नेपालमा बहुत कम छौँ। यो कटुवालजीले सोचेको कुराहरू गर्ने हो भने त नेपाल त के हुन्छ के हुन्छ, यहाँ केही चाहिँदैन। वास्तवमा आज पोलिटिकल सिस्टममा जुन विकृतिहरू, जुन विसङ्गतिहरू आइरहेछ त्यो क्षेत्रमा, त्यसलाई बिर्सिएर हामी यसै गऱ्यौँ भने पनि हाम्रो आम गरिबहरू उठेर आउँछन्। वास्तवमा शिक्षा भनेको त शिक्षाले बाटो देखाउँछ। अशिक्षित हुनाले नै अहिले जम्मै त्यो डन्डेधारी भएर केही नसोचेर यो जति पनि आएको विकृति छ त्यही भएको हो। त्यसै कारण यो बहुत म लामो बोल्दिनँ।
बहुत राम्रो काम गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। सम्पूर्ण ट्रस्टका मानिसहरूलाई, अब त म आफै पनि यसको सदस्य छु, उहाँहरूले मलाई सदस्य बनाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई अलिकति लाज पनि लागिरहेछ, म साह्रै उ गर्दिनँ। मैले धेरै कुराहरू उहाँको बारेमा, हामी कहाँ त सेनाका भाइहरू प्रोटेक्सनमा राखिदिया हुन्छ, त्यहाँबाट मैले सुन्थेँ कि हाम्रो साहबले यसो गर्नुभएको छ, उसो गर्नुभएको छ, हाम्रो साहबले त आफ्नै जग्गा बेचेर पनि लगानी गर्नुभयो आम जनता। म सुनिरहन्थेँ, सुनिरहन्थेँ। अब म न्यायाधीशहरूको चाहिँ कल्चर कस्तो हुन्छ भने, आखिर त म न्यायाधीश हुँ, रिटायर जज हुँ, हामीलाई लिन पनि सिकाइँदैन, दिन पनि सिकाइँदैन। हाम्रो कल्चर त्यो, हामीलाई लिन पनि भनिँदैन, हामीलाई कसैलाई दिने कल्चर पनि हाम्रो हुँदैन न्यायाधीशहरू। तापनि मैले यसो सोचेँ, म यहाँ आउँदैछु, हिजो मैले सोचेँ, मैले रबिनसँग कुरा पनि गरेँ फोनमा, अनि म यसो कहिलेकाहीँ लेख्छु, कटुवालजीले यत्रो कुरा गर्नुभएको छ भने मैले थोरै कुरा गर्नु हुँदैन र, हालाकि थोरै कुरा हो, ठुलो कुरा त होइन, तर मैले कलम चलाएको अलिकति केही रकम त यहाँ दिए हुन्छ नि भन्ने सोचेँ। सोचेर मलाई लाग्छ यहाँ यो संस्थाको चाहिँ सचिवज्यू यहाँ आइदिए हुन्थ्यो, थोरै रकम एकदम नमुना 25,000 रुपियाँ मेरो लेखेको पैसा है, कलमको पैसा, यो पेन्सन पनि होइन, कलमको पैसा हो। म यो डोनेट गर्दैछु। म फेरि पनि यो संस्थालाई धन्यवाद दिन्छु। यो संस्था उब्रियोस्, डेभलप गरोस्, प्रगति गरोस्, हामी सबैले केही गर्न सकौँ र यसमा 28-30 मात्रै होइन, 2-4 हजारै यसले केही गर्न सकोस् भन्ने चाहिँ मेरो चाहना छ।
हङकङमा हुँदाखेरि चाहिँ त्यहाँ प्राप्त उहाँको आम्दानी तलब भत्ताहरूबाट चाहिँ उहाँले भक्तपुरमा गट्ठाघरमा जग्गा किन्नु भएको थियो। जग्गाको भाउ नेपालमा कति माथि पुग्छ, घरिघरि घरिघरि कति तल पुग्छ, यहाँहरू सबैलाई विदितै छ। अझ ठुलै एमाउन्ट एकचोटि दिँदा पनि नबेच्ने भनेर राखिएको जग्गा पछि चाहिँ उहाँले 2.5 करोडमा बिक्री गरेर त्यही जग्गाको चाहिँ बिक्रीबाट प्राप्त भएको रकम र आफ्नो किताब बिक्रीबाट प्राप्त भएको रकम र यस्तै आजीवन सदस्यताहरू र अन्य सहयोगबाट प्राप्त भएको रकमबाट चाहिँ अहिले रुक्माङ्गद कटुवाल ट्रस्ट त्यसको ब्याजबाट चाहिँ अगाडि बढिरहेको कुरा, त्यस्तो सहयोगबाट अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र साथै म पुनः श्रीमान रुक्माङ्गद कटुवालज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र अघि नै हामीले यो आजीवन सदस्यता वितरण गर्दा छुट्नुभएका, त्यति बेला नआइपुग्नुभएका, अहिले आइपुग्नुभएका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि म ड्यासमा आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणका लागि म निमन्त्रणा गर्न चाहन्छु।
आमार र आफ्नो धेरै कामहरूमा आमार यहाँ हाजिर भइदिनु भयो। यो ट्रस्टको वार्षिक कार्यक्रममा महत्त्वपूर्ण चिज जस्तो लाग्छ मलाई। र मलाई चाहिँ यो विद्यामा मैले अलिकति किन यो इम्फासिस दिन खोजेको भनेदेखि चाहिँ यो पढे गुणेपछि मान्छेहरू चाहिँ सेतो र कालो छुट्याउँछ, बहस विवेक गर्न सक्दछ, कानुनलाई व्याख्या विश्लेषण गर्न सक्दछ, अनि कर्तव्यको साथसाथै यो अधिकारको साथसाथै कर्तव्य पनि आउँछ भन्ने कुरा पनि बोध गर्न सक्दछ। शिक्षित मान्छेले, राम्रोसँग शिक्षित मान्छे चाहिँ एउटा चाहिँ राम्रो नागरिक बन्न सक्दछ। हामीले शिक्षा भनेको एउटा नागरिक एउटा चाहिँ निकाल्ने हो, नागरिक एउटा चाहिँ बनाउने हो, असल नागरिक, देशप्रति, समाजप्रति, आफ्नो कला संस्कृतिप्रति, आफ्नो चाहिँ प्रतिभाप्रति चाहिँ आबद्ध होस् र उसले अरू आफ्ना चाहिँ क्षेत्रका मान्छेहरूलाई पनि त्यसै आबद्ध गर्न सकोस्। त्यस्तो किसिमको एउटा शिक्षाको चाहिँ दरकार परिसकेपछि अनिखेर संसारको जुनसुकै कुनामा गए पनि त्यो शिक्षित व्यक्तिले जुनसुकै विषयमा पनि उसले वाद विवाद गर्न सक्छ, आफ्ना कुराहरू राख्न सक्छ, कसैसँग दबेर हिँड्न पर्दैन उसले। र आफ्नो चाहिँ अधिकारभन्दा पनि उसले चाहिँ कर्तव्यको चाहिँ पाठ पढाउँछ र मलाई दुख्दाखेरि अरूलाई पनि दुख्छ, अरूको चाहिँ अधिकारको कुरा, मेरो अधिकारको कुरा गर्दा अरूको पनि अधिकारको कुरा गर्छ र अनिखेर रेस्पोन्सिबिलिटी भन्ने चिज सबभन्दा पहिला आउँछ, आफ्नो चाहिँ एकाउन्टेबिलिटी भन्ने चिज पहिला आउँछ, हरेक चिज ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने कुरा उसले चाहिँ राम्रोसँग सोध्छ र अरूलाई पनि बोध गराउन सक्छ। त्यसैले यो चाहिँ संस्कृतमा तपाईँहरूलाई सबैलाई थाहा छ, त्यो एउटा श्लोक छ, मलाई खुब मनपर्छ। म सानो बच्चामा हुँदाखेरि एउटा गुरुले, कुनै ब्राह्मण गुरुले सिकाउनु भएको, हामीले माने आउँदैन थियो त्यस बेलामा, हामीले खालि कण्ठ पार्थ्यौँ हामीले। मैले पहिला पनि भनिसकेँ, मैले चाहिँ राम रामोबाट पढाइ शिक्षा गरेको, तर माने बुझ्दिनथेँ। अब यो श्लोकमा के भन्छ भनेदेखि चाहिँ मलाई खुब मनपर्छ त्यो चाहिँ, न चौरहार्यं न च राजहार्यं न भातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनम सर्वधनम प्रधानम भन्छ। यो विद्या भन्ने चिज चाहिँ कस्तो रे भनेदेखि चाहिँ यो चोरले पनि चोर्न सक्दैन, डाँकाले पनि हर्न सक्दैन, आगोले पनि खान सक्दैन, राज्यले पनि लुट्न सक्दैन, हर्न सक्दैन, लिन सक्दैन। यो चाहिँ कस्तो छ भने यो भातली भागमा यो अंश पनि दिन पर्दैन, यसलाई चाहिँ कसैलाई बाँडचुँड पनि गर्नु पर्दैन। यो अंश लाग्ने भने चाहिँ दाजुभाइको अथवा कसैलाई दिनु पर्दैन यो। अनि यो बोक्दाखेरि जतिसुकै बोके पनि यो कहिले भारी नै फिल हुँदैन, यो जतिसुकै बोके पनि भारी फिल हुँदैन। यो मेगाबाइट नभएको यो कम्प्युटरमा जति पनि अटाउँछ भने जस्तै हो। अनि यो चाहिँ जति अब यो युधिष्ठिरको पालामा उहाँले महायज्ञ गर्दाखेरि पनि त्यो दुर्योधन चाहिँ त्यो उसको चाहिँ भण्डारको चाहिँ उहाँ ऊ हुनुहुन्थ्यो र दुर्योधनको चाहिँ विलक्षण शक्ति एउटा थियो, कृष्णजीलाई र युधिष्ठिरलाई मात्रै थाहा थियो। त्यसैले कसलाई बनाउने यो चाहिँ भण्डारे भन्दाखेरि युधिष्ठिरलाई चाहिँ कृष्णजीले चाहिँ दुर्योधनलाई बनाउने, किन प्रभु भन्दाखेरि उसँग यस्तो यस्तो शक्ति छ भनेको जति खर्च गरे पनि जति दुर्योधन चाहिँ पाण्डवको सम्पत्ति छिटै सिद्ध्याओस् भनेर दिएको त्यही गर्नेछ, उहाँले जति वितरण गर्यो त्यति चाहिँ आपूर्ति भइरहँदो रहेछ, उसलाई थाहा नपाइकन। तर यो विद्या चाहिँ त्यो आपूर्ति मात्रै हुने, जति खर्च गर्यो त्यसको चाहिँ डबल तेवर बढ्दै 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 जाने, जति खर्च संसारमा जति पैसा कमायो भने त्यो त खर्च गरेर सिद्धिन्छ, यो त बढेर जाने, यस्तो एउटा अद्भुत कुरा। त्यस कारणले यो संसारभरमा जे जति चाहिँ सम्पत्ति छ त्यसको के अरे विद्याधनम सर्वधनम प्रधानम, यो जस्तो विद्या, यो जस्तो एउटा अनौठो चिज यो न किनेर किन्न सकिन्छ, न खर्च गरेर खर्च हुन्छ, न यो बाँडेर सकिन्छ, न यो चाहिँ कहिले चाहिँ सिद्धिन्छ, न बोक्दा भारी हुन्छ। यस्तो विद्या सिकाउन सकियो भनेदेखि अनि त्यो एउटा असल नागरिक बन्छ र उसले अरूलाई पनि आफू जस्तै असल नागरिक बनाउन सकोस् भनेर यो सानो एउटा चाहिँ सुरु गरेको, यो त सुरु मात्रै हो। र त्यसको लागि तपाईँहरू जो आज यो विभिन्न क्षेत्रका महानुभावहरू यहाँ चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूदेखि लिएर विभिन्न कलाकारहरू, यहाँ मेरा चाहिँ मेरा कलिग्सहरू, मेरो चाहिँ क्षेत्रका अनि तपाईँहरू सम्पूर्ण जो व्यक्तित्वहरू हुनुहुन्छ, मैले के ठानेको छु भने यो चाहिँ यसको सपोर्ट हो, मलाई एउटा मोरल सपोर्ट हो भनेर चाहिँ यो चाहिँ के भन्छ मैले त्यसरी लिएको चाहिँ धेरै सहयोग गर्नुभयो। एउटा चाहिँ 6 करोडमा बिक्री गर भनेर चाहिँ 2 करोड त्यो एडभान्स दिन आएको, म त सरकारी भवनमा बस्थेँ, त्यसमा है कहाँ बेच्नुहुन्छ भने, तैपनि यो त राजमार्गमा परेको जग्गा 2,90,000मा लिएको जग्गा 6 करोड दिन आउँदा त के के भयो। अनि त्यहाँ सबैले भने हे हजुर बेच्नु हुँदैन, यो सुनको टुक्रा फल्छ, सुनको टुक्रा भने। अनि आफूलाई पनि चाहिएको थिएन, सरकारी भवनमा बसेको थिएँ, हे अहिले नबेच्ने भनेर लाग्यो। अनि पछि अब रिटायर भएपछि अनिखेर चाहिँ बेच्नु पऱ्यो बेच्नु पऱ्यो भने चाहिँ कसैले पनि किन्दैन। बल्ल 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 एउटा चाहिँ भीमसेन भन्ने कोही एउटा चाहिँ त्यो 3-4 जना मान्छे आएर उसले 2 करोड चाहिँ दिन्छु भने बल्ल बल्ल 2 करोड 52 लाख दियो। अनि यो पैसा चाहिँ म यसो गर्छु भनेर परिवारमा बेलुका छलफल भयो। अनिखेर सबैले हजुरको ऊ हो, हजुरलाई जे इच्छा लाग्छ गरे हुन्छ, यो राम्रो काम हो, अब सहयोग गर्छु भने सबैले हामीलाई बिहान बेलुका खाना पुगिरहेको छ। सबै मेरा छोरा बुहारीहरू आफ्नो आफ्नो ठाउँमा, मेरो श्रीमती पनि टिचर हो, साधारण टिचर, खाना पुगिरहेको छ, गर्ने भनेर हामीले गरेको। त्यसको लागि मेरो परिवारप्रति, मेरो श्रीमतीप्रति, मेरा छोराछोरीप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब अहिले चाहिँ हामीलाई जसरी सपोर्ट गर्नुभयो यसमा चाहिँ मेरो चाहिँ त्यो मोरल चाहिँ 7.5 लाइट्स मिनट आवे भएको छ भनेको यो चाहिँ सूर्यभन्दा पनि माथि पुगेछ। सूर्यबाट यहाँ लाइट छ भने चाहिँ 7.5 मिनट्स लाग्छ लाइट्स मिनट, त्योभन्दा पनि माथि पुगेछ। त्यस कारणले चाहिँ यस्तै सहयोग मैले पाइराखौँ, यसको लागि यहाँहरूप्रति म चाहिँ एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु। आउँदैन भीषण भाषण गर्ने मान्छेहरू यहाँ प्रशस्तै छन्, बोल्न लाग्यो भनेदेखि हाम्रा कलाकारज्यूहरूले अलि पाउनुभयो भनेदेखि हाम्रो चाहिँ के भन्छ हाम्रो चाहिँ यो रबिन भाइले अहिले चाहिँ पायो भने 3-4 दिन ऊ चाहिँ आनन्दसँग बोलेको बोलै गरिदिन्छ। सरस्वती त्यसरी खुलेको छ त्यसको र त्यही अब केटाहरूको सहयोगमा चाहिँ यो भइरहेछ। र म यो 4जना मान्छेलाई चाहिँ यहाँ अहिले यहाँ बोलाउन चाहन्छु। म चाहिँ भोलन्टियर हो है, यो करकाप होइन, यो कसैलाई इच्छा लाग्यो खुसी लाग्यो भने खुसीले बन्ने हो, आजीवन सदस्य खुसीले बन्ने हो, यो करकापको कुरा होइन अथवा बन्नै पर्छ भन्ने होइन। कसैले खुसी, जस्तै अब प्रधान न्यायाधीशज्यूले अब रबिन बाबुले भन्नु त्यहाँ भनेको रहेछ कि म बन्न हुन्छ कि हुँदैन, यस्तो चाहिँ मेरो इच्छा छ ऊ छ भनेदेखि अनि उहाँले यस्तो चाहिँ अब आज्ञा भएको छ के गर्यो हजुर, ए उहाँको इच्छा र उहाँले त्यस्तो गर्छ झन् यो त एकदम सुनमा सुगन्धै हुन्छ, हामीलाई त हुन्छ भनेर अनि त्यसरी चाहिँ उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र जो नयाँ सदस्यहरू हुनुभएको छ तपाईँहरूप्रति पनि म एकदम जीवनभर ऋणी रहन्छु। र अहिलेसम्म 100 कति बढिसक्यो यो सदस्यताहरू, यो यसपालि त झन् धेरै बन्यो। यो चाहिँ प्रति सामाजिक संस्थाप्रति गर्ने ऊ चाहिँ देशभरि घुमिरहन्छ। अनि त्यस्तै डाक्टर राजेन्द्र उहाँ चाहिँ एउटा डेकन भन्ने संस्था चलाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ आर्मी कलेजमा पढ्नु भएको।
अनि चाहिँ निगम हुमागाई यो नागरिक समूह भन्ने छ, अपोलिटिकल अर्गनाइजेसन, रोटरी क्लबको विभिन्न काम गर्नुहुन्छ र देशभरमा पनि यस्तै मोटिभेसन यस्तो उसमा चलिराख्नुहुन्छ। अनि उहाँ चाहिँ जगत कटवाल उहाँ चाहिँ यो संस्थाको सचिव हुनुहुन्छ। उहाँ चाहिँ रात दिन यसैको उसमा चाहिँ अनि यो सबै यो जति रन भइरहेको छ भोलिन्टियर्स खुसी खुसीले ए बाबु यो गर्छु भने चाहिँ ल हजुर हामी गर्छौँ भनेर भोलिन्टियर्सहरू सबै जे जति भइरहेको छ आजसम्म भगवान्को कृपाले तपाईँहरूको चाहिँ आशीर्वादले यो सबै भोलिन्टियर्स आफू खुसी रूपमा भइरहेको छ र यो चाहिँ मलाई चाहिँ विश्वास छ यो चाहिँ कन्टिन्यू भइरहेको छ। यस्ता नयाँ जेनेरेसनले यसरी चाहिँ आबद्ध भएर उहाँहरूको जस्तो चाहिँ आशीर्वाद पाइयो भनेदेखि त यो चाहिँ धेरै वर्षसम्म चल्ला भन्ने मैले चाहिँ आशा गरेको छु। र डेक्कनका भयो, अरू चाहिँ यो जति पनि अर्गनाइजेसनका यो कलेज क्याम्पसका सरहरू हुनुहुन्छ यहाँ, यहाँहरूप्रति म फेरि आभार व्यक्त गर्न चाहन्छु।